दर्शकबिन नमस्ते, स्वागत छ himal.com YouTube च्यानलमा। मैले भिडियो पोस्ट गरेकोमा धेरैजनाले कमेन्ट गर्नुभएको छ, अब म पनि अटो किन्छु गर्छु भनेर है। कुनैजनाले भन्नुभएको छ विदेशबाट म नेपाल आएर अटो किन्छु भन्नुभएको छ र कसैले म नेपालमै छु अब अटो किन्ने सोचमा छु भन्नुभएको छ है। मैले धेरै किसिमको जानकारी त दिइसकेको छु अलरेडी, तपाईँले मेरो युट्युब च्यानल गएर भिजिट गरेर हेर्न सक्नुहुन्छ पुरा होइन। आजको विशेष भनेपछि जुन तत्कालै किन्छु भन्नुभएको छ नि साथीहरूले, त्यो साथीहरूले मैले सानो सुझाव दिन गइराखेको छु। किनकि यो अवस्थामा तपाईँले अटो किन्दा धेरै ध्यान दिनुपर्छ धेरै कुरामा होइन। होइन भनेपछि तपाईँले यो अवस्थामा चाहिँ अलिक खराब अटो पनि राम्रै जस्तो लाग्छ। किन भन्नुहुन्छ भने यसको रिजन म पछि भन्दै जानेछु होइन। अहिलेको अवस्थामा तपाईँले अटो किन्नुभयो भने चाहिँ तपाईँ फस्ने सम्भावना धेरै नै हुन्छ होइन। यसको रिजन के हो कसरी भन्ने कुरा आउनुहोस् अब यो भिडियोबाट सुरु गरौँ अहिले नै है। यसमा विशेष के हुन्छ भने आजकलमा भने पानी परिराखेको हुन्छ है। जस्तै अब अटोको मेन समस्या भनेकै पिस्टनहरू जाने, ब्लक ढिक्काहरू जाने होइन। यो पिस्टनहरू गएको हुन्छ, यिनी अटो धुवाँ फाल्ने होइन। अब यस्तो अटो आजकल चाहिँ तपाईँले यसो हेर्नुभयो भने नि, जुन मैले भिडियोमा सिकाएको छु त्यो तरिकाले हेर्नुभयो भने आजकल चाहिँ त्यो देख्न पाउनुहुन्न। किनकि जति पिस्टन गएर खलासी खतमै होस् होइन, तर भए पनि तपाईँले देखाइमा चाहिँ राम्रो देख्नुहुन्छ। किन भन्नुहुन्छ भने आजकल पानी परिराखेको हुन्छ, बाटोमा हिलो हुन्छ, त्यो हिलो गएर साइलेन्सरमा बस्दिन्छ र साइलेन्सर सफा देखिन्छ। जस्तै ल हेर्नुहोस् त, यो सबै अटोका पिस्टन गएका हुन्, यिनी अटो सबै पिस्टन गएका अटो हुन् है। तर देखाइमा चाहिँ होइन यो पिस्टन गएको छैन, राम्रै अटो जस्तो देखिन्छ। किन भन्नुहुन्छ भने चाहिँ अहिले हामी त बाटोमा अब नेपालको बाटो यस्तो पानी जमेको हुन्छ, के हुन्छ, खाल्डोमा हालिदिन्छ, कहाँ कहाँ जान्छ, कहाँ कहाँ टायर होइन, त्यहाँ गयो भने चाहिँ जस्तै हिलो र पानी सँगै भइदिन्छ र यसरी चेक गर्दा चाहिँ तपाईँको एकदम सफा देखिन्छ साइलेन्सर। र यसो भयो भने चाहिँ हामीलाई लाग्छ कि यो अटोको पिस्टन राम्रो रहेछ, धुवाँ फालेको रहेनछ, मोबिल खाएको रहेनछ, यही लान्छु भन्ने यस्तो सोचाइ हुन्छ होइन। तर यसो तरिकाले अहिले तपाईँले चुज गरेर अहिले लिनुभयो भने चाहिँ तपाईँ सिधै फस्नुहुन्छ। या त लगभग एक हप्तासम्म पानी आएन, बाटोमा पानी जमेको छैन, त्यस्तो केही नै छैन भनेपछि त्यो बाटोमा कुदाएर चेक गर्न पनि सक्नुहुन्छ। र अर्को कुरा पनि छ, तपाईँले साइलेन्सरमा यसरी हात राखेर फुल एक्सिलेटर दिएर पनि चेक गर्नु पनि सक्नुहुन्थ्यो। तर भए पनि त्यसरी बस्ने गरी कालै हुने गरी अब लास्टै खतम भइया छ भने त आँखाले देखिने हुन्छ होइन। होइन भनेपछि त्यस्तो हुँदैन। भर्खर भर्खर पिस्टन जान सुरु गरिसकेको छ भनेपछि तपाईँ यस्तो अवस्थामा फस्ने कुरो धेरै नै हुन्छ होइन। यो चाहिँ एकदम ध्यान गर्नु होला होइन। मैले पहिलेको भिडियोमा सिकाएको छु कि यसरी पिस्टन गएको अटो अलग्गै थाहा हुन्छ भनेर मैले भनेको थिएँ। र तपाईँले त्यो तरिकाले अहिले त्यो भिडियो हेरेर त्यो तरिकाले चेक गर्नुभयो भनेपछि चाहिँ पक्कै पनि अब तपाईँ फस्नुहुन्छ। फसिसकेपछि ओहो यो मान्छेले यो भिडियो हेरेर यसरी किनेको थियो, यो फेक भिडियो रहेछ भन्ने तपाईँको मनमा लाग्ला होइन। त्यसै कारणले अब अहिले किन्दा चाहिँ किन्न चाहिँ किन्नुहोस्, नकिन्नै नकिन्ने किन्दै नकिन्ने भनेको चाहिँ होइन, तर पनि धेरै विचार गर्नु होला होइन। अब यसरी कसरी थाहा पाउने भन्ने बारेमा म यही भिडियोमा भनिदिन्छु होइन। भिडियो अलिकति लामो होला, भिडियोले स्किप नगरेर हेर्नु होला होइन। अब यस्तो अवस्थामा चाहिँ तपाईँ के गर्नु होला भनेपछि त्यसलाई कम्तीमा पनि तपाईँले किन्ने सोच गर्नु भएको छ भने त्यसलाई एक ठाउँ उभ्याएर लगभग एक घन्टा जति स्टार्टमा राख्नु होला। यसरी राखेपछि त्यो तपाईँको मोबिल खाने अटोले त्यहाँनिर कालो बसालिहाल्छ। लगभग एक घन्टासम्म स्टार्ट राख्नु होला। अब भन्नु होला अब यति म चेक गर्नै पर्छ भन्नु होला, एक घन्टा जति स्टार्टमा राख्नु होला। राखिसकेपछि अब तपाईँको त्यसले मोबिल खाएको छ भनेपछि त्यसले कालो बसालिहाल्छ होइन। भनेपछि तपाईँ तर फेरि एक घन्टा स्टार्ट गरेर हिँड्नुभयो भनेपछि फेरि अब त्यही नै हो, फेरि अवस्था तपाईँको साइलेन्सर क्लियर नै देखिन्छ, राम्रो देखिन्छ होइन। अहिलेको सिजनमा फेरि अब बर्खे मासको सिजनमा अब कमाइ पनि राम्रो हुन्छ होइन। किन भन्नुहुन्छ भनेपछि ठाउँ ठाउँ बाटोहरू ब्लक भएको हुन्छ होइन, गाडीहरू अब त्यति उ भएको हुन्न, उठाएको उतै रोकेको हुन्छन्, बसले त्यहाँसम्म छोडिदिएको हुन्छ, त्यहाँबाट फेरि बोकेर अरू ठाउँ सार्यो। अब सानो सानो अटोहरूले नि हो होइन। अब यस्तो अवस्थामा चाहिँ कमाइ चाहिँ राम्रो हुन्छ, तर यति नै हो। अब बर्खे सिजनमा चाहिँ अब तपाईँले पहिले नै किनेर राख्नु भएको थियो भने ठिकै हो, या त सोरुमबाटै नयाँ निकाल्नु भने त त्यति केही भएन। तर अहिलेको अवस्थामा चाहिँ अलिकति ध्यान पुऱ्याएर किन्नु होला, पुरानो किने पनि होइन। र धेरैजनाले सोध्नु भएको छ राम्रो अटो कुन हुन्छ कुन हुन्छ भनेर होइन। मेरो च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ, मैले बनाइसकेको छु कुन अटो पहाडको लागि कुन सक्सेस छ, तराईको लागि कुन सक्सेस छ र अलिक कम पेट्रोल खाने कुन अटो, धेरै पेट्रोल खाने कुन अटो भनेर होइन, कुनमा फाइदा हुन्छ भन्ने बारेमा पनि मैले भिडियो बनाइसकेको छु। तपाईँ अलरेडी गएर हेर्नु पनि सक्नुहुन्छ मेरो च्यानलमा गएर होइन।
अब अझै पनि कुनै जिज्ञासा गुनासो भए तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है। मैले जुन तपाईँले कमेन्ट गर्नुभएको हुन्छ नि, त्यो चाहिँ जस्तै तपाईँले मैले भिडियो नबनाएकै कमेन्ट गर्नुभयो भने चाहिँ मैले त्यसकै आधारमा भिडियो बनाउँछु। यदि मैले त्यो यसको जवाफ दिइसकेको छु, अलरेडी मैले पोस्ट गरिसकेको छु भने मैले त्यो आधारमा भिडियो बनाएको हुन्न होइन। कसैले भन्नुभएको हुन्छ मेरो रिप्लाई दिनु भन्नु भएन भन्नुभएको हुन्छ होइन, त्यसमा दुःख नपाउनु होला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यदि अटो किन्ने सोच भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला होइन, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँमा अटो चाहियो, हजुरहरूलाई म हल्का मैले जानेको कुराहरू भन्ने।